उद्देश्य के हो त भन्दा यसको उद्देश्य अहिलेको यो डिजिटल, हामी जब फेसबुक चलाउँछौँ, मोबाइल चलाउँछौँ हैन, विभिन्न अनलाइन कारोबार गर्छौँ, त्यो कारोबार गर्दाखेरि हामी कहाँ कहाँ कसरी ठगिन्छौँ, हामीलाई कसरी अरूले ठगेका छन् भन्ने बारेमा एउटा उहाँले हामीलाई डिजिटल रूपमा एउटा क्लास दिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ साइमन राई ट्रेनर। उहाँ साइमन राई सरलाई पनि म यहाँ परिचय गराउन चाहन्छु। र यो अर्गनाइजेसन गर्ने बिजनेस मल्टिभर्सिटी पोखरा जब्स र पाल्पुङ जब्स, उहाँहरूको कार्यालय बौद्ध बुद्ध चोकमा छ, सिडिओ कार्यालय अगाडि उहाँहरूको कार्यालय छ। र उहाँहरूले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसैलाई जब आवश्यक छ भने पनि उहाँहरूसँग कन्ट्याक्ट गरेपछि आवश्यकता अनुसार, क्षमता अनुसार, रुचि अनुसार, आफ्नो सिप अनुसारको जबहरू पनि कति छ भने उहाँहरूले त्यतातिर पनि लिङ्क गराइदिनुहुन्छ। त्यो पनि हाम्रो लागि राम्रो अवसर हो, किनभने कतिपय विद्यार्थीले जब चाहियो सर भनिराखेको पनि छ, मसँग डायरीमा रेकर्ड छ। मलाई बाबु नानीहरूले टिपाएको रेकर्ड पनि म हाम्रो साइमनजीलाई म दिन चाहन्छु, पछि म सम्पर्क गर्छु। र यो कार्यक्रममा अत्यन्तै अनुशासित भएर भाइ बहिनीहरूले सुन्नु र जिज्ञासा केही छ भने जिज्ञासा राखौँ। अब आदरणीय गुरु हाम्रो दिल्ली राज उपाध्याय सर पनि यहाँ हुनुहुन्छ, उहाँले पनि केही सपोर्ट गर्ने समय भएसम्म उहाँले पनि केही सपोर्ट गर्नुहुन्छ। र मैले कार्यक्रमलाई अगाडि बढाउनुको लागि अर्गनाइजर हाम्रो डिजिटल अवेरनेसको ट्रेनर साइमन राईजीलाई म अनुरोध गर्दछु।
मेसेज हजुरहरूले लिएर जानुहुन्छ भन्ने चाहिँ म अपेक्षा गर्छु। So I have some questions. Have you heard like 16, 17, 18 years को बच्चा बच्चा हैन, भाइ बहिनी, अहिले त जेनजी भन्छ हैन, जेनजीहरूले पनि they make money from like online अथवा टेक्नोलोजी प्रयोग गरेर यति वर्षको केटोले केटो भनौँ न गर्ल्सले चाहिँ पैसा कमायो अरे भन्ने सुन्नुभएको छ? How many of you raise your hand? ल हात उठाउनुहोस् त, सुन्नुभएको छ तपाईँले? Raise your hand. Yes. सुन्नुभएको मात्रले अनलाइनमा चाहिँ अनलाइन गेम स्क्याम हुन्छ। तपाईँहरू गेम खेल्दै गर्दाखेरि बी अवेर है। यो कसरी हुन्छ भन्दाखेरि how it works, स्क्यामरले कसरी स्क्याम गर्छ भन्दाखेरि चाहिँ विभिन्न किसिमको, जस्तो तपाईँको चाहिँ फ्री युसीहरू दिने, फ्री डायमन्ड्स दिन्छु भन्ने, फ्री कोइन्सहरू दिन्छु भन्ने, अनि त्यहाँबाट चाहिँ फेक लिङ्कहरू पठाएर फेक टुर्नामेन्टहरू चाहिँ गराउने, अनि त्यस पछाडि कन्टिन्यू गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्टिन्यू विथ गुगल लगइन गर्ने सिस्टमहरू राखिदिन्छ र त्यो चाहिँ के हुन्छ, डेन्जर हुन्छ, तपाईँको अकाउन्ट ह्याक हुन्छ, त्यसले चाहिँ तपाईँको पर्सनल डाटा चाहिँ चोरी हुन्छ त्यसले हो। र जसले गर्दाखेरि के हुन्छ, you will lose money हो, तपाईँको अकाउन्ट ह्याक भएपछि के हुन्छ, you will lose money. And त्यो त्यति मात्र हुँदैन, तपाईँको डाटा चोरी हुन्छ हैन। सो त्यो कारणले गर्दाखेरि तपाईँहरू गेम खेल्दै गर्दाखेरि के थाहा पाउनुहोस् भन्दाखेरि इफ तपाईँहरू गेम नै खेल्दै हुनुहुन्छ भने अलरेडी एक्सपिरियन्स मान्छेहरूले खेलिराखेकोबाट सिकेर तपाईँहरूले चाहिँ काम जुन चाहिँ आफ्नो फर्दर सिक्नु होला, खेल्नु होला। Okay, so remember there is nothing free in this world भन्छ नि, हो, त्यो कुरा त मान्नुहुन्छ नि। ल अगाडि जाउँ हामी। दोस्रो सेकेन्ड किसिम, दोस्रो किसिमको अनलाइन क्यासिनो एप्स है। यो एनपिएल हुँदै गर्दाखेरि एकदमै धेरै बेटिङ साइट्सहरू प्रमोट भएको पाइन्छ। अनि त्यो सँगसँगै अहिले पनि तपाईँहरूले फेसबुकमा चाहिँ म म्याक्सिमम लाइभ देख्छु क्या, उहाँले यति हाल्नुभयो, उहाँको यति पैसा भइसक्यो, उहाँले यति हाल्नुभयो, यति पैसा भइसक्यो होला, तपाईँहरू पनि आउनुहोस् खेल्नुहोस् भनेर त्यो एकदमै खेलाइराखेको हुन्छ लाइभमा। That is called online casino, online gambling हैन। सो यो विशेष गरेर फेसबुकमा पनि हुने गर्छ, टेलिग्राम विशेष गरेर टेलिग्राम, वाट्सएप ग्रुपहरूमा चाहिँ यो हुने गर्छ। सो यसमा ट्रिक उनीहरू के हुन्छ त, ट्रिक उनीहरूको के हुन्छ, फर्स्टमा विन देखाउँछन् हो, अनि त्यस पछाडि सेकेन्डचोटि पैसा डिपोजिट गर्न लगाउँछन्, अनि लास्टमा विथड्रल गर्न चाहिँ दिँदैनन्। ओके, सिम्पल यस्तो किसिमको ट्र्याप हुन्छ। सो रिजल्ट के हुन्छ त, यस्तो किसिमको अब तपाईँले काम थाल्नु भयो के हुन्छ, यसले चाहिँ तपाईँमा तपाईँको पैसा जान्छ अनि त्यो पैसा गइसके पछाडि फेरि यति पैसा हालेपछि यति आउँछ भन्छ, तपाईँलाई अब त्यो एडिक्सन हुन थाल्छ, राइट? अनि you will lose the money, अनि मेन्टल स्ट्रेस हुन थाल्छ हो। यस्तो किसिमको मैले आफ्नो पर्सनल्ली पनि देखेको धेरै मसँग आउनुहुन्छ क्या है। अहिले लास्ट एकजना 16 लाख उहाँले चाहिँ गुमाउनु भएछ, अनि लास्टमा अहिले फेरि क्लास मसँग गरिराख्नु भएको छ। 16 लाख गुमाउँदा हाल्दा हाल्दै क्या, सुरुमा 2 लाख हाल्नु भएछ, अनि यति लाख हाल्यो भन्ने फेरि अर्को हाल्यो, 16 लाख गुमे पछाडि उहाँले स्टप गर्नुभएछ। Please be aware with that. अर्को हामी जाउँ नेक्स्ट, नेक्स्ट हामी जाउँ, नेक्स्ट। ल अर्को किसिमको सुन्नु है, थर्ड तेस्रो आउँछ है। स्किल डेभलप गरेर मात्र केही हुँदैन होइन। तपाईँहरूले चाहिँ स्किल जति बेला सिक्नुहुन्छ नि अनि only you will get the pay होइन, तपाईँले बल्ल चाहिँ पैसा कमाउनु।
सेसन चाहिँ एकदम राम्रो लाग्यो। हामीले चाहिँ यस्तो कुराहरू थाहा पाउन एकदम जरुरी छ, किनभने हामी चाहिँ जुन तरिकाले नि ठगी पर्न सक्छौँ, त्यही नै हो। जे कुरा गर्दा नि अलर्ट हुनु पर्यो, केही कुरा थाहा नभए सोध्नु पर्यो, बुझ्न पर्यो, त्यही नै हो।
हजुरको नाम?
सरिसा शर्मा।
ए हस्, thank you.
सुरुमा त thank you भन्न चाहन्छु साइमन सर हजुरलाई।
हजुर।
आजको यो अनलाइन ठगीबाट बच्नको लागि हामीलाई यस्तो राम्रो सेसन दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो कुराहरू हामीले सिक्नुपर्छ, अझै पनि उहाँको सेसन लिन अझ पाए हामीले अझ राम्रो हुने थियो, यही भन्न चाहन्छु।
हजुरको नाम?
दुर्गा कार्की।
हस्, thank you.
दिनानुदिन पढ्ने विषयवस्तुहरू हाम्रो परीक्षासँग रिलेटेड होला आदि इत्यादि। यो आज जुन सेसन चाहिँ लिएका छौँ यो हाम्रो लाइफसँग, हाम्रो दिनानुदिनको चाहिँ दैनिकीसँग चाहिँ यो महत्त्वपूर्ण छ। किनभने यो पछिल्ला दिनहरूमा चाहिँ थुप्रै हामी किनभने सोसियल मिडिया धेरै चलाउँछौँ, तर सोसियल मिडियाको how to good use के होइन, कसरी त्यसलाई चाहिँ असल तरिकाबाट चाहिँ चलाउने, त्यस पछाडि चाहिँ त्यो यदि खराब ढङ्गबाट चाहिँ चलाउँदाखेरि चाहिँ त्यसले के खराबी गर्छ अथवा चाहिँ कस्ता कस्ता मान्छेहरू कस्ता खालका स्क्याममा चाहिँ परेका छन् भन्ने कुरा यो आजको चाहिँ क्लासले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै होइन, मलाई पनि त्यसको चाहिँ लर्निङ भएको छ। म पनि अलिअलि सोसियल मिडियामा अलि इन्ट्रेस्ट राख्ने मान्छे हो। साइमन सरले भने जस्तै म केही समय अगाडि म क्लास पनि लिएर पनि त्यो अलिअलि केही सिक्ने चाहिँ अवसर पाएको थिएँ र यो पछिल्लो पटक चाहिँ सर र अब हाम्रो मिनाजी त मेरो चाहिँ विद्यार्थी पनि हो, त्यसकारण चाहिँ उहाँहरूले चाहिँ यो अहिलेको जमानामा चाहिँ अहिलेको विद्यार्थीहरूलाई यो जरुरी छ भनेर उहाँहरूले चाहिँ त्यहाँ गराउन त क्लास भनेपछि मैले हुन्छ नि त, यो चाहिँ सबैका लागि उपयुक्त हो, हाम्रा लागि पनि उपयुक्त छ भने विद्यार्थी भाइ बहिनीका लागि चाहिँ उपयुक्त छ भनेर उहाँहरू चाहिँ आइदिनु भयो। र यो एउटा चाहिँ फ्री क्लास, किनभने यति क्लास चाहिँ लिनका लागि चाहिँ हामीले फी तिर्नुपर्छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ अनुभव यहाँ चाहिँ सेयरिङ गर्नुभयो, त्यसका लागि चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अगाडि उहाँहरूले भन्नुभएको छ यहाँ चाहिँ जस्तै मिनाजीले तल चाहिँ एउटा अफिसै छ उहाँहरूको, अब त्यस्तो चाहिँ जबको लागि चाहिँ त्यस्तो भयो भने तपाईँहरूले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। यसका लागि फेरि पनि तपाईँहरूलाई फेरि साइमनजी र
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौँ रातमा राको बनेर, चिच्याई डाकमा डाको छोडेर, उठ्ने छ देश उदाउने छौँ हामी।